हेलो नमस्कार यहाँ सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ भनेर। अब आज चाहिँ म यस्तो ठाउँमा जान लागेको छु र त्यो ठाउँमा चाहिँ हजुरहरूलाई म नजिकबाट एउटा मेरो देखाउने कोसिस रहनेछ र यो भिडियो मार्फत अब देखाउने कोसिस कस्तो रहन्छ अलिकति यहाँहरूले चाहिँ भिडियोलाई हेरेर साथ दिनुपर्ने हुन्छ। अब ढिला नगरिकन लागौँ हाम्रो गन्तव्यतिर। र यदि कोही पनि नयाँ हुनुहुन्छ भने, फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब ढिला नगरिकन अब लागौँ हाम्रो गन्तव्यतिर है त। हस्, बाई बाई, भेटौँ। ल आज चाहिँ हामी यता आइपुग्यो, उता यहाँ चुचु रहेछ त्यही भएर। ल यता ठ्याक्कै लाइटिङ पनि मिल्यो कि, अहिले त बाइक कुदाएको मिल्यो। ल आज चाहिँ यहाँ छौँ है हामीहरू साथीहरू भाइहरू। ल आजको भ्यू चाहिँ यस्तो छ यतातिर। यहाँ एक महिनापछि आयो आज, अस्ति अब त्यो बसमा। ल यतातिरको माहौल जस्तो छ, कुना काप्चा कुना कन्दरा। यता चाहिँ के गर्ने ठाउँ रहेछ हौ। ल अब यहाँ चाहिँ कमिलाले घर बनाउँछ, यस्तो छ हौ। आफैलाई हो भाइ? ए दादा कहाँ हुनुहुन्छ? ए ल ल बस। ए के के हो के के यता कचरा फाल्ने ठाउँ पो रहेछ। म जुम गर्दैछु त। वेट कडा दियो केटोले, खतरा। उयो पानी पनि रहेछ नि त यहाँ त, पुरै गाई फार्मै खोलेको छ नि त। ल गाई फार्म छ है यतातिर साथीहरूलाई देख्न सक्छ। नेपालको स्विजरल्यान्ड, नेपालको सिङ्गापुर चाहिँ होइन, यो स्विजरल्यान्ड चाहिँ हो।
सिङ्गापुर जानलाई चाहिँ कति धेरै लाग्छ होला है।
सिङ्गापुर अलिक सस्तै होला, पहिला जस्तो छैन। माथि ट्याङ्की।
यस्तो जमिन थियो है।
यता चाहिँ गाई फार्म खोलिएर रहेछ है साथीहरू। यता चाहिँ गाई फार्म ल मस्त सुतिरहेको छ गाईहरू चाहिँ घाँस खाएर।
हजुर।
अँ स्वा भन्छ नि त।
अस्ति र मैले 21जना लाइन लागेको, 21जना। गर्लफ्रेन्ड बोकेर आउँछु।
हजुर
त्यो त पानीबाट त कसरी यतै भएर रहेछ त।
अँ
यहाँ अस्ति हामीलाई सुटिङ भइरहेको छ सानो।
ल यताको माहौल यसो छ आज। हजुर
सबै छोड्न सकिसकेको छ।
गीत त कडै बज्यो। यता चाहिँ पानी आयो कस्केर।
भालुहरू भनेर त
अँ खतरा देख्छ जङ्गलहरू त।
आउनु भए आउनु माथि।
यो रोचक हो यो।
साथी हो नआउँदा है।
ल आइपुग्यो बजार, बालुवाखानीको बजारमा।
आउँदै थियो तिनीहरू त, पुलिस आएको भन्दा त्यसले रोकिरहेको थियो। आउँदै होला।
ल बाढे है बाढी, बागमती बाढी टन्टला पुरा। ल यता मकैबारी बगाउन आँट्यो
इजी यता हेर।
खतरा।
असल त कहाँ खेला छ
लेखतिर हेर्नु न, लेखतिर उयो ल्यायो।
एकताल हानेपछि त्यो झिक्र फ्याँक्नु लाग्छ एक घन्टा।
ल आज चाहिँ बागमती जस्तो लाग्यो, आज नि बागमती नदी जस्तो लाग्यो। यतिको चाहिँ हुनुपर्छ कि बल्ल।
ओ माथि के लिएर आउँदैछ हो?
कसैको यता चाहिँ पानी पर्छ मुहानतिर चाहिँ त। म यो मौकामा त फोहोर फाल्ने मान्छेहरूले वालेट कहाँ कहाँ कहाँको फोहोरहरू नि हो, कुन चाहिँले फोहोर फालिदिएर चुङ्गी खेल्न। ल यताको महादेव
यहीँ कस्तो आएर
हजुर। यता चाहिँ बाढी आएर बिजोग हेर्नुहोस्, एउटा मन्का चाहिँ यहाँ पानीको बहाव बढी भएर माथिबाट ओभरफ्लो भइरहेको छ।
अस्ति एउटै त्यो माथि फाल्छ।
एउटा बल पनि रहेछ हौ, कडा बास्केटबल।
अघि बल हरायो भने त्यही होला।
बल
अँ माथि खोज्दै थियो त।
यो पानीमा भन्नु हुँदैन यार, तल
कचरा टुक्रा त एक भारी आएछ त।
सबै दुख्छ नि
ए यो
मान्छे पनि खोलाले बगायो भने यस्तै हुन्छ होला, मरेपछि होइन।